नमस्ते, सधैँ जस्तै उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई डेनमार्क वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु। किनभने अहिलेको अवस्थामा विभिन्न कम्पनीहरूमा चाहिँ तपाईको एग्रिकल्चर डेरी फार्म सम्बन्धीका विभिन्न जबहरू चाहिँ खुलिरहेको छ। ती जबहरूमा तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईले एकदम डिटेल्समा बुझ्न सक्नुहुनेछ। र साथै अब योभन्दा अगाडि डेनमार्क जानुभएको साथीहरू चाहिँ के कसरी जानुभएको छ र साथै डेनमार्क जानको लागि तपाईलाई के कति लागत लाग्ने हुन्छ, त्यस्तै पछाडि एप्लिकेसन प्रोसेसहरू के कस्तो हुन्छ अथवा योभन्दा अगाडि डेनमार्क गएर चाहिँ नेपालीहरूले के कति कमाइ गरिराख्नु भएको छ भन्ने कुराहरू पनि योभन्दा अगाडि त्यहाँ जानुभएका साथीहरूबाट तपाईलाई म जानकारी दिनेछु। र साथै यदि तपाईँ पनि एग्रिकल्चर डेरी फार्मतिरका जबहरूमा चाहिँ डेनमार्कमा तपाईँ पनि एप्लाई गर्न चाहनुहुन्छ भने भिडियो अन्तिम समय र सम्पूर्ण कुराहरू बुझेर तपाईँले आफ्नो मोबाइलबाट चाहिँ अनलाइन एप्लाई गर्न सक्नुहुन्छ। किनभने यो डेनमार्क, लक्जमबर्ग, जर्मन यी विभिन्न कन्ट्रीहरूको डिमान्डहरू चाहिँ तपाईँको कन्सल्टेन्सी मेन पावरमा आउँदैन। यसको लागि चाहिँ तपाईँ आफूले आफ्नो एउटा सिभी बनाएर अनलाइन जब एप्लाई गर्नुपर्ने हुन्छ। यदि त्यहाँबाट तपाईँको चाहिँ नाम निक्ल्यो, सिलेक्ट भयो भने त्यस्तो अवस्थामा तपाईँ पनि जान सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि सम्पूर्ण कुराहरू चाहिँ यहाँ तपाईँले बुझ्नुहोला। र योभन्दा अगाडि त्यहाँ जानुभएका साथीहरू चाहिँ के कसरी जानुभएको छ, कस्तो कस्तो जबमा चाहिँ तपाईँको सिलेक्ट गर्छ, त्यस्तै पछाडि त्यहाँ गएर तपाईँले कस्तो काम पाउन सक्नुहुन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँले त्यहाँ डिटेल्समा बुझ्न सक्नुहुन्छ। र योभन्दा अगाडि डेनमार्क जानुभएका साथीहरू चाहिँ के कसरी जानुभएको छ, त्यहाँको लागि तपाईँले वर्क भिजा कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू बुझ्नको लागि चाहिँ तपाईँले यो साइटमा भिजिट गरेर यो भिडियोहरू चेक गर्न सक्नुहुन्छ। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। यहाँ आएर तपाईँले सम्पूर्ण कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। किनभने अब योभन्दा अगाडि त्यहाँ गइसकेका साथीहरूसँग चाहिँ अलिकति बढी अनुभव हुन्छ, उहाँहरू कसरी एप्लाई गर्नुभएको छ, कुन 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 जबमा जानुभएको छ, यी सबै कुराहरू चाहिँ यहाँ गएर तपाईँले भिडियोहरू चेक गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि भनेको अब यो डेनमार्कको लागि एप्लिकेसन प्रोसेसहरू के कस्तो छ भन्ने कुराहरू यो तपाईँले रिड गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ रिड पनि गर्न सक्नुहुन्छ। र साथै अब यदि तपाईँ जबहरू एप्लाई गर्न चाहनुहुन्छ भने अहिलेको अवस्थामा यो विभिन्न लिङ्कहरू यहाँ राखिदिएको छ। तपाईँले यिनै लिङ्कहरूबाट चाहिँ एग्रिकल्चरको लागि गर्न सक्नुहुन्छ अथवा अरू कुनै जबहरूमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ नि त्यही अनुसारको जबहरू हेरेर चाहिँ तपाईँले यी साइटहरूबाट चाहिँ आफ्नो जब एप्लाई गर्न सक्नुहुन्छ। र साथै अब तपाईँले डेनमार्कको बारेमा डिटेल्समा अझ बुझ्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यो साइटमा भिजिट गरेर भिडियोहरू चेक गर्नुहोला। त्यस्तैको पछाडि तपाईँको यो एग्रिकल्चर डेरी फार्म सम्बन्धी चाहिँ यो कम्पनीमा अहिलेको अवस्थामा विभिन्न जबहरू चाहिँ खुलेको छ। यदि तपाईँ पनि यसमा एप्लाई गर्न चाहनुहुन्छ भने यो साइटमा तपाईँ आउनुहोला। यसको लिङ्क तपाईँले मुनि पाउन सक्नुहुन्छ। त्यस्तैको पछाडि अब यो कम्पनीको बारेमा सम्पूर्ण कुराहरू चाहिँ रिड गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ बुझ्न सक्नुहुन्छ। किनभने कतिपय कम्पनीहरूले चाहिँ प्रायःजसो अब युरोपकै मान्छेहरू चाहिँ लिने गर्दछन् अथवा तपाईँको डेनमार्ककै मान्छेहरू चाहिँ लिन्छन्। अब त्यहाँ मान्छे पाएन भने मात्र उनीहरूले चाहिँ एसियाको कन्ट्रीबाट अथवा डेनमार्कभन्दा बाहिरबाट लिने गर्दछन्। त्यो भएको कारणले सबै कुराहरू चाहिँ तपाईँले यहाँ रिड गर्न सक्नुहुन्छ। यो के के काम तपाईँले गर्नुपर्ने हो, कस्ता कस्ता व्यक्तिहरू चाहिँ उनीहरूले लिन्छन्, यी सबै कुराहरू यहाँ लेखेको छ। तर यो कम्पनीमा चाहिँ तपाईँको यदि तपाईँ चाहिँ युरोपभन्दा बाहिर हुनुहुन्छ अथवा डेनमार्कभन्दा बाहिरको कन्ट्रीबाट हुनुहुन्छ भने पनि एप्लाई गर्न चाहिँ मिल्छ भन्ने कुराहरू यहाँ गरेको छ। त्यस्तैको पछाडि यहाँ चाहिँ तपाईँलाई यो डेरी फार्मको जबहरू छ भनेको छ। अहिलेको अवस्थामा के के काम तपाईँले गर्नुपर्ने हुन्छ, कति स्यालेरी पाउन सक्नुहुन्छ, यी सम्पूर्ण कुराहरू यहाँ लेखेको छ, तपाईँले रिड गर्नुहोला। त्यस्तैको पछाडि अलिकति मुनि आएर यदि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले आफ्नो फोटो, त्यसपछि तपाईँले आफ्नो इमेल आइडी, फोन नम्बर, त्यस्तैको पछाडि यहाँ आएका बेसिक कुराहरू चाहिँ तपाईँले फिलअप गरेर यो आफ्नो एप्लिकेसन चाहिँ सबमिट गर्न सक्नुहुन्छ। अब यहाँ तपाईँले आफ्नो सामान्य विवरणहरू राखिदिनु होला। त्यस्तैको पछाडि तपाईँले चाहिँ अरू यहाँ मागेका कुराहरू हामीले फिलअप गर्नुपर्ने हुन्छ। र यो कम्पनीमा तपाईँ गइसकेपछि तपाईँले तिनवटा बटनमा क्लिक गर्नुहोला। त्यस्तैको पछाडि त्यहाँ तपाईँलाई जब्स भनेर लेखेको छ, त्यहाँ तपाईँले क्लिक गरिसकेपछि एप्लाई now भन्छ। त्यहाँ चाहिँ तपाईँले आफ्नो सामान्य विवरणहरू राखेर यो फर्म फिलअप गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँले आफ्नो विवरणहरू यहाँ राखेर फर्म फिलअप गरिदिनु होला। तपाईँले आफ्नो इमेल आइडी, फोन नम्बर, त्यसपछि तपाईँको कुन सिटी रहेको छ भनेको छ, तपाईँले दुईचोटि आफ्नो इमेल आइडी राख्नु भनेको छ। अलिकति मुनितिर तपाईँले आफ्नो फोन नम्बर राख्नु भनेको छ। फोन नम्बर राख्दा तपाईँले कन्ट्री कोड साइज चाहिँ यहाँ यसरी राखिदिनु होला। त्यति गरिसकेपछि तपाईँले नेक्स्ट गर्नुभयो भने अब यहाँ अरू पनि विभिन्न कुराहरू चाहिँ सोधेको छ। तपाईँलाई सुरुमा चाहिँ कुन कन्ट्रीबाट हुनुहुन्छ भनेको छ, त्यसमा तपाईँले आफ्नो नेपाल सिलेक्ट गरिदिनु पर्यो। त्यस्तैको पछाडि तपाईँको नागरिकता कुन कन्ट्रीबाट छ भनेको छ, त्यसमा पनि तपाईँले नेपाल सिलेक्ट गर्न सक्नुहुन्छ। यो सुरुमा चाहिँ तपाईँको अहिले कुन कन्ट्रीमा बसोबास गर्नुहुन्छ भनेको छ र सेकेन्ड अप्सनमा चाहिँ तपाईँको नागरिकता कुन देशको हो भनेको छ, त्यहाँ तपाईँले आफ्नो हिसाबले सिलेक्ट गरिदिनु पर्यो। र तपाईँले चाहिँ यो तपाईँ चाहिँ युरोपको हो कि होइन भनेको छ, त्यसमा पनि तपाईँले आफ्नो हिसाबले सिलेक्ट गर्न सक्नुभयो। मेल फिमेल के हो भनेको छ। त्यस्तैको पछाडि तपाईँले चाहिँ यहाँ तपाईँको हाइट सोधेको छ। तपाईँले अब हाइट तपाईँको चाहिँ 5.5 छ भने त्यसलाई चाहिँ तपाईँले सिएममा लेख्नु भनेको छ। तपाईँको अब 5.5 तपाईँको हाइट छ भने चाहिँ 155 लेख्न सक्नुहुन्छ, अथवा तपाईँको चाहिँ 5.7 छ भने तपाईँले 157 सिएम यसरी लेख्नु होला। त्यस्तै पछाडि तपाईँ स्मोक गर्नुहुन्छ भनेर सोधेको छ। त्यसपछि तपाईँको म्यारिड अनम्यारिड के हो भनेर सोधेको छ। तपाईँलाई डेनिस ल्याङ्ग्वेज आउँछ कि आउँदैन भनेर सोधेको छ। इङ्ग्लिसमा तपाईँ कस्तो हुनुहुन्छ भनेर सोधेको छ। त्यस्तैको पछाडि यहाँ तपाईँले अरू कुन कुन भाषा बोल्न सक्नुहुन्छ भनेर सोधेको छ। त्यस्तैको पछाडि तपाईँसँग ड्राइभिङ लाइसेन्स छ कि छैन भनेर सोधेको छ। त्यो तपाईँले आफ्नो हिसाबमा सिलेक्ट गर्न सक्नुहुन्छ। कति वर्षको तपाईँको वर्क एक्सपिरियन्स छ भनेको छ, त्यो पनि तपाईँले आफ्नो हिसाबले सिलेक्ट गर्न सक्नुभयो। र यहाँ तपाईँले आफ्नो पढाइ कति छ भनेर, तपाईँले कुन लेभलसम्म पढाइ गर्नुभएको छ भनेर सोधेको छ, त्यो पनि तपाईँले अब आफ्नो हिसाबले चाहिँ सिलेक्ट गर्नु पर्यो। त्यसदेखि पछाडि अलिकति मुनि तपाईँ गइसकेपछि यहाँ केही कुराहरू लेख्नुपर्छ भनेको छ। यसमा चाहिँ तपाईँले अब यो डेनमार्क डेरी फार्ममा चाहिँ किन जान चाहनुहुन्छ भनेको छ। त्यसमा चाहिँ तपाईँले अब आफ्नो हिसाबले मलाई चाहिँ यो कन्ट्री मनपर्छ, त्यहाँ गएर चाहिँ केही नयाँ कुराहरू सिक्न अथवा तपाईँको केही अनुभवहरू लिनको लागि चाहिँ जाने भनेर तपाईँले त्यहाँ त्यसरी लेखिदिनु पर्ने हुन्छ। त्यसपछि यहाँ तपाईँको हबिजहरू सोधेको छ र यहाँ मुनि तपाईँले आफ्नो सिभी अपलोड गर्नु भनेको छ। त्यसदेखि पछाडि अलिकति मुनि गइसकेपछि यहाँ तपाईँको अरू कुनै डकुमेन्टहरू जस्तै अब वर्क एक्सपिरियन्सहरू छ भने त्यो तपाईँले अपलोड गर्नु भनेको छ। र यहाँ अलिकति मुनि आएर तपाईँले चाहिँ अब यो डेरी फार्ममा काम गर्दै गरेको 3 मिनटसम्मको चाहिँ एउटा भिडियो अपलोड गर्नु भनेको छ। अब यो भिडियो अपलोड गर्ने चाहिँ तपाईँले अब दुई चारवटा गाईबस्तु भएको ठाउँमा गएर चाहिँ तपाईँले अब म यो टाइमदेखि यो टाइमसम्म चाहिँ डेरी फार्ममा काम गर्छु, मेरो ड्युटी चाहिँ यस्तो यस्तो हुन्छ भनेर तपाईँले चाहिँ भिडियो बनाएर यहाँ अपलोड गर्नुपर्ने हुन्छ। अब यो तपाईँको अनिवार्य गर्नुपर्छ भन्ने त हुँदैन, तैपनि तपाईँले अब अपलोड गर्नुहुन्छ भने चाहिँ तपाईँको अलिकति स्ट्रङ हुन्छ। अब अहिले तपाईँले यसरी नै एप्लाई गरिदिनु भयो, तपाईँको सिभी हेरेर उसले सिलेक्ट गर्यो भने पछाडि तपाईँलाई चाहिँ इन्टरभ्यू दिने क्रममा चाहिँ त्यति बेला पनि सोध्न सक्छ। यसरी तपाईँले यो कम्पनीबाट डेरी फार्मको लागि एप्लाई गर्नुहोला। यो चाहिँ अहिले नयाँ खुलेको जबहरू छ, तपाईँले ट्राई गर्नुहोला। त्यस्तैको पछाडि अब तपाईँले डेनमार्कको लागि एप्लाई गर्न चाहनुहुन्छ भने यो अर्को साइट रहेको छ, ग्लासडोर डेनमार्क भनेर तपाईँले सर्च गर्नुभयो भने त्यहाँ पनि एउटा तपाईँले साइट पाउन सक्नुहुन्छ। त्यही साइटबाट पनि तपाईँको थुप्रै जबहरू चाहिँ डेनमार्कको तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जबहरू खोजेर चाहिँ तपाईँले आफ्नो एप्लाई गर्न सक्नुभयो। त्यस्तैको पछाडि भनेको अब यो तपाईँको डेनमार्कको लागि इन्डिडबाट पनि तपाईँले गर्न सक्नुभयो। त्यस्तैको पछाडि अरू पनि थुप्रै साइटहरू छन्। तपाईँले अब खास गरी यो ग्लासडोर र यो जुन तपाईँको डेरी फार्ममा गर्न चाहनुहुन्छ भने जुन सुरुमा देखाएको छ मैले कम्पनी, त्यो कम्पनीबाट तपाईँले ट्राई गर्नुहोला। त्यस्तैको पछाडि अब तपाईँले डेनमार्कको बारेमा अरू विभिन्न कुराहरू बुझ्न चाहनुहुन्छ भने मैले अगाडि भिडियो राखेको छु, त्यो भिडियोहरू चाहिँ तपाईँले चेक गर्नुहोला। सबै कुराहरू चाहिँ त्यहाँ डिटेल्समा तपाईँले बुझ्न सक्नुहुन्छ। र तपाईँको अब यो डेनमार्क अथवा लक्जमबर्ग यी विभिन्न कन्ट्रीहरूमा चाहिँ तपाईँको यदि एप्लाई गर्न चाहनुहुन्छ भने अलिकति तपाईँसँग स्किल एक्सपिरियन्स चाहिँ हुनुपर्ने हुन्छ, किनभने तपाईँको अब स्किल एक्सपिरियन्स छैन भने त्यहाँ चाहिँ त्यति धेरै सिलेक्ट गर्दैन। त्यो भएको कारणले अब तपाईँसँग 1-2 वर्षको वर्क एक्सपिरियन्स छ, तपाईँलाई राम्रो इङ्ग्लिस आउँछ भने तपाईँले यसरी ट्राई गर्न सक्नुहुन्छ। किनभने अब यो तपाईँको सिलेक्ट गरिसकेपछि यसले पछाडि तपाईँको नर्मल इन्टरभ्यूहरू पनि लिन्छ। त्यो भएको कारणले यदि तपाईँको अब वर्क एक्सपिरियन्स छ त्यसपछि तपाईँले इन्टरभ्यूहरू दिन सक्नुहुन्छ भने यसरी तपाईँले यो कम्पनीमा ट्राई गर्न सक्नुहुन्छ। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन भने तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। अब यो चाहिँ तपाईँको भनेको सेल्फ एप्लाई गर्ने हो, तपाईँले एप्लाई गर्नको लागि कुनै पैसा लाग्दैन। तर अब यो अनलाइन एप्लाईमा चाहिँ धेरै व्यक्तिले एप्लाई गर्ने भएको कारणले तपाईँको स्योर सिलेक्ट हुन्छ भन्ने कुराहरू हुँदैन। त्यो भएको कारणले गर्दाखेरि सकेसम्म तपाईँ आफैले चाहिँ यो भिडियोहरू हेरेर आफैले बुझेर एप्लाई गर्नुहोला। अब तपाईँले एप्लाई गर्न आएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ, केही कुराहरू बुझ्नु भएन भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडिएर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै। हस्त नमस्ते।